समादरणीय श्रोतृवृन्द नमस्कार। 2082 साल हरितालिकातीजको सबैलाई मङ्गलमय शुभकामना। र आज म तपाईहरु समक्ष हाम्रो नेपाली परम्परामा दर खाने दिन भनिन्छ। दर के को बनाइन्छ, दर के को लागि खाइन्छ र दर बनाउँदाखेरि दर खाँदाखेरि के के कुराहरू, के के खाद्य पदार्थहरू प्रयोग गरिन्छ, यस विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छु। वास्तवमा दर भनेको के हो त? सबैभन्दा पहिले त हामीले दर भनेको विशेष गरेर दुध, घिउ आदिमा पकाएर ग्रहण गरिने खानेकुरालाई दर भनिन्छ। त्यसले गर्दा सबैभन्दा पहिले हामी दुधलाई यसरी तताएर अनि त्यस पछाडि हामी चामल आदि घिउमा भुटेर जो अनेक प्रकारका मसलाहरू सुकमेल, ल्वाङ, अलैँची, काजु, किसमिस आदि पनि हामी प्राय गरेर लगाउँछौँ। तर विशेष गरेर सादामा केवल सुकमेल, अलैँची, ल्वाङ आदि लगाएर पनि र विशेष गरेर दर पकाउने हाम्रो चलन छ। र वास्तवमा दर भनेको चाहिँ दुधबाट बनेको, दुध र घिउबाट बनेको वस्तु खानेकुरा परिकारलाई नै दर भनिन्छ, अन्य कुरालाई दर भनिँदैन। यस विषयमा यो भिडियो अन्तिमसम्म तपाईहरुले हेरेर लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु। दुध तताइसके पछाडि अनि चामललाई चाहिँ घिउमा यसरी घिउमा भुट्ने चलन छ। चामल नपखालिकन शुद्ध चामल, चोखो चामललाई यस्ता प्रकारले घिउमा भुट्ने। अनि यो घिउमा भुट्दा भुट्दै जब रातो हुन्छ यसरी हामीले चलाउँदै चलाउँदै भुट्न पर्दछ, नत्र भने यो तल डढ्न सक्छ। यो एकदमै नेपाली खानाको चाहिँ एउटा भिआइपी प्रकार भनिन्छ यसलाई, यसलाई ढकने भनिन्छ। पाकिसकेपछि यो अत्यन्तै मिठो। अब यसमा लगाउने कुराहरू पनि म तपाईहरुलाई बताउने छु। देख्दा देख्दै अहिले भने अब यो चामल घिउमा भुट्दा भुट्दै यसरी रातो भइसकेको छ, रातो हुँदै गइरहेको छ, अझै यो पुरा चाहिँ भएको छैन। अब यसमा म अलिकति, किन भन्दा हाम्रो यो गाउँले दर गाउँले ढकने भएको कारणले गर्दा धेरै काजु, किसमिस, पिस्ता, बादामहरू पनि धेरै मन पराउँदैन गाउँतिर। साधारण सामान्य जुन चाहिँ दरको गाउँमा ठुलो महत्त्व हुन्छ, त्यस कारणले गर्दा म थोरै यो बादामको छिल्का निकालिसकेको छु मैले। यो थोरै मैले चाहिँ पिस्ता बादाम यो भिजाइदिएको ढड्याएर त्यसको बोक्रा निकालेर यो म ढकनेमा लाउँदैछु। यो पनि भुटिएर रातो हुनेछ। र यहाँ मैले जमाजमै केवल 1 किलो चामल मात्रै लगाएको छु, जो चाहिँ एकदम स्पेसल 1 नम्बरको चामल हो। 1 किलो मात्रै चामल लगाएको छु। अब यस पछाडि म यसमा क्रमशः के सुकमेल, ल्वाङ, अलैँची आदिको केही ढुट्टोलाई, पिठोलाई अथवा सिँगै दाना पनि हामी लगाउन सक्छौँ। एक चम्चा मैले त्यो मसलालाई लगाउँदैछु यसमा। र यो अर्ग्यानिक दाउराको चुलोमा पकाएको दर, यसको आनन्दै अत्यन्तै भिन्न हुन्छ। चामल निकै रातो भइसकेको छ। नेचुरल मैले चुलामा, दाउराको चुलामा, गाउँघरमा यस्तै हुन्छ। अब यसमा ल्वाङ, सुकमेल, अलैँची, मरिच आदिको एक चम्ची, सामान्य चम्चीको एक चम्ची मैले यो यसमा यो मसला लगाइदिँदैछु ढुटो। यसले चाहिँ स्वादिष्ट बनाउँछ र धेरै लाउँदा फेरि पिरो पनि हुनसक्छ, त्यसले गर्दा धेरै लाउनु हुँदैन। र यो 1 किलो चामलमा यी अनेक प्रकारका मरमसला तपाईहरुले यसमा अरू पनि लाउन सक्नुहुन्छ, जस्तो कि यसमा किसमिस पनि लाउन सकिन्छ, बदाम, ममफली पनि लाउन सकिन्छ, यस्तै गरेर पिस्ता बदामहरू पनि लाउन सकिन्छ आफ्नो स्वाद अनुसार। र यो मैले 1 किलो दुधमा चाहिँ अब यहाँ 5 किलो दुध लगाउँछु। यो यसलाई पाक्नको लागि यो घिउमा मजाले भुटिसके पछाडि अनि 5 किलो दुध लगाएर चाहिँ यो बर्तन, यो कराई भरि नै हुनेछ। दुधमा एकदम प्योर दुधमा चाहिँ गाईको दुधमा, मैले गाईकै थलामा रहेको छु, त्यही कारणले गर्दा यहाँ गाई गौमाता हाम्रो यहाँ बस्नुभएको छ। त्यसले गर्दा गाईको प्योर शुद्ध दुध चाहिँ 1 किलो चामल बराबर 5 किलो हुँदाखेरि चाहिँ अत्यन्तै मिठो र राम्ररी पाक्नेछ पनि। र यो दर पकाउनको लागि चाहिँ मैले यो हुलास प्रिमियम बासमती राइस यो चामल, यो 1 किलोको प्याकेट, केवल 1 किलो, अघि मैले तपाईँहरूलाई बताइराखेको छु, 1 किलोमा 5 किलो दुध लगाएर यो चाहिँ मैले ढकने, हाम्रो नेपाली भाषामा ढकने भनिन्छ। र विशेष गरेर दरको भनेको त दुध र घिउमा पाकेको चिज नै दर हो। र यो बासमती चामल, यद्यपि बासमती चामल सबै चामलमा दर पाक पकाउन हुन्छ, सबै चामलमा ढकने पकाउन सकिन्छ, तर पनि मसँग यही उपलब्ध थियो र मैले यो चामल प्रयोग गरेको छु। हाम्रो घरको गृहिणी चाहिँ यता व्यस्त हुनुभएको कारणले गर्दा म आफै आजको दर चाहिँ म आफै बनाउँदैछु। यता अब पाहुना पासो सबैजना आउँदाखेरि व्यस्त भएको कारणले गर्दा आजको दर चाहिँ म अब आफै बनाउँदैछु बाहिरको चुलामा अटोमेटिक। चामल निकै रातो भइसकेको छ। अब चाहिँ हामीले यसमा दुध मिलाउने बेला हुन लागेको छ र कन्टिन्यू यसलाई चलाइ पनि राख्नुपर्ने हुन्छ। यदि चलाइएन भने फेरि चामल एक पाटो डढ्न सक्छ, माथितिर भुटिएको हुँदैन घिउमा। र अब ढकने पकाउँदा जहिले पनि घिउमै भुट्नुपर्छ, तेल आदिमा भुटिएको ढकने मिठो हुँदैन, राम्रो हुँदैन। हाम्रो चलन पनि हो, दर भनेको तेलमा भुटेर दर हुँदैन, घिउमै भुट्नुपर्ने हुन्छ। अब एकदम यसको बास्ना पनि अत्यन्तै मिठो आइरहेको छ। यसमा मैले ल्वाङ, सुकमेल, अलैँची, काजु, यो बादाम, पिस्ता बादाम पनि अलिकति लगाएको छु। साथमा यो प्रिमियम बासमती चामल हो, त्यस कारणले गर्दा यसको सेन्ट पनि साह्रै मिठो आइरहेको छ। अब यसमा चिनी लाउन पनि मैले ठिक्क पारिराखेको छु, तर चिनी चाहिँ अब सुरुमा लगाएर अलिकति भुर्ता पनि भयो, तर म चाहिँ दुध हालेर केही समय पकाएपछि मात्र यो चिनी यसमा लगाउनेछु। 1 किलो चामल र 5 किलो दुधको बराबरको यो जुन ढकने पाक्दैछ, दर पाक्दैछ, यसको लागि मैले कम्तीमा 1 पावा अथवा 250 ग्राम मात्रै चिनी लगाएको छु। कसैलाई धेरै चिनी लगाएको पनि मन पर्दैन, त्यस कारणले गर्दाखेरि कम्ती नै मैले चिनी लाउँदैछु, नत्र भने 300 350 ग्रामसम्म यतिको चामलमा, यतिको दुधको परिकारमा चिनी लाउन सकिन्छ। र अब भने मैले अघिदेखि नै तताएर राखेको 5 किलो दुध, यो 5 किलो दुध रहेको छ, अघिदेखि नै मैले तताएर राखेको। यो दुध लगाउने पालो आएको छ भने यहाँ देख्दै हुनुहुन्छ, यहाँ जम्मा मैले 5 किलो दुध चाहिँ अघिदेखि तताएर बाल्टीमा राखेको छु र दुध पनि तातै छ। चामल पनि एकदमै ठिक भइसक्यो, यो अब रातो भइसक्यो। त्यसले गर्दा योभन्दा धेरै हामीले रातो बनायौँ भने फेरि तितो हुनसक्छ, चामलको स्वाद हराउँछ। त्यस कारणले गर्दा यति नै हामीले रातो हुने गरी भुट्नुपर्छ। अब मैले दुध लाउँदैछु। दुध लाउँदा एकदमै सतर्क भएर, किन भन्दा अघिदेखि उम्लेको हुन्छ, धेरै भुटिएको हुन्छ, त्यस कारणले गर्दाखेरि मैले यहाँ जम्मै 5 किलो दुध लगाइदिइसकेको छु। यसको कलर पनि राम्रो आएको छ। माथि त्यो काजु किसमिस बादामहरू हल्का लाएँ मैले, धेरै लाइनँ, कतिपयलाई मन पर्दैन गाउँघरमा, त्यस कारणले गर्दाखेरि पिस्ता बादाम त्यो चाहिँ हामी ढड्याएको थियो, त्यो ढड्याएर त्यो उधारेर बोक्रा उधारेर छिल्का फ्याँकेर अनि चाहिँ यो मैले यहाँ तयार गरेको छु। र 5 किलो दुधमा मैले मात्रै 1 पावा दुध उबारेको छु, अरू सबै यहाँ लगाइदिएँ। यस हिसाबले अब यो दुध पुरै पाक्नुपर्छ र यस पछाडि अब पाक्न लागिसकेपछि सुक्ने बेलामा लाए पनि भयो, अलिकति पहिले लाए पनि चिनी लाउनुपर्छ। यो दर पकाउने तरिका चाहिँ हाम्रो नेपाली परम्परामा यसलाई चाहिँ अत्यन्तै विशिष्ट भोजन, विशिष्ट खाना भनेर भनिन्छ र यसैलाई दर भनिन्छ।
र यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, आफ्नो आफ्नो सुझाव कमेन्ट बक्समा गएर मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा गएर तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर पनि गरिदिनुहोस्। अब चाहिँ यो मन्द मन्द आगोमा यो पाकिरहेको छ। अब यो माथि किन भन्दा पहिलेदेखि भुटेको चामल घिउमा भुटेकोले गर्दाखेरि दुध पनि गरम भएकोले गर्दा, तातो भएकोले गर्दा अब यो छिट्टै पाक्नेछ। त कम्तीमा 1 किलो चामल र 5 किलो दुधमा पकाउनको लागि कम्तीमा पनि 1.5-2 घन्टाको समय लाग्छ। यो किन भन्दा धेरै आगोमा पकाउँदाखेरि पनि चामलहरू डढ्ने हुन्छ। त्यसले गर्दा यस्ता प्रकारले यो हाम्रो प्राचीन चुलो, दाउराको चुलो, लकडीको चुलोमै मैले यो पकाइरहेको छु। अब भने चाहिँ दाउरा अलिकति कडा लाउन पनि सक्नुहुन्छ तपाईँ, किन भन्दा दुध लगाइसकेको छ हामीले। यो देख्दै हुनुहुन्छ तपाईँहरू, मधेसमा यसलाई खोया भनिन्छ, मकैको खोया। मकै यस्तो अन्न हो, बाली हो कि जो कुनै पनि कुरा त्यसको नाश हुँदैन। त्यसको पत्ता भयो, त्यसको ढोड भयो, घाँस भयो, त्यसको चाहिँ अब मकै त त्यतिकै पनि गाईबस्तुलाई या मान्छेलाई पनि प्रयोगमा आइहाल्छ। त्यसै गरेर मकै छोडाइसकेको त्यो खोया यो पनि मकैको काम लाग्छ। यसरी दाउरा बाल्न सकिन्छ। यसरी मैले 5 किलो दुध र 1 किलो चामलको जुन ढकने पकाउँदैछु, दर पकाउँदैछु। यसमा अहिले यी माथि माथि घिउ पनि आइसकेको छ। चामल मजाले भुटिएको कारणले गर्दाखेरि घिउ पनि माथि माथि आइरहेको छ र यो पाकिरहेको छ, एकदम मजाले पाकिरहेको छ। यसको कलरै बडा राम्रो आएको छ, हेर्नुहोस्, कलरै बडा राम्रो आइसकेको छ। र चामल पनि अलग अलग छुट्टिसकेको छ। यो चाहिँ स्पेसल चामल भएकोले गर्दाखेरि चामल पनि अलग अलग छुट्टिसकेको छ। र म चाहिँ अब यतिखेरै यो मैले अघि ठिक्क पारेको जो चिनी छ, 250 ग्राम चिनी, यो चिनी चाहिँ यसमा लगाइदिँदैछु। अब यो चिनी लगाएर पनि बार बार यसलाई हामीले चलाउन चाहिँ चलाइराख्नुपर्छ, टाँसिन सक्छ। त्यसले गर्दाखेरि चलाउन चाहिँ हामीले छोड्नु हुँदैन। र आजको यो मैले दर पकाएको चाहिँ गाईको गोठमा हो। प्राय गरेर हामी आम नेपालीहरू कृषि प्रधान देशमा छौँ, त्यसले गर्दाखेरि कतिलाई अप्ठ्यारो लाग्न सक्छ, तर यो राम्रो कुरा हो। गौशालामा गाईको गोठमा जहाँ चुलो मैले बनाएको छु, यो दाउराको चुलो, अब यस्तोमा पकाएको खानेकुरै अति मिठो हुन्छ र यसको आनन्दै अर्कै छ। अब भने हाम्रो यो दर ढकने पूर्ण रूपले पाकिसकेको छ। हेर्नुहोस्, कलरै अर्कै राम्रो भएको छ, कलरै एकदमै पहेँलो पहेँलो कलर भएको छ। अब यसलाई हामीले एकचोटि चलाएर अनि केही समयको लागि भर्सिनको लागि छोपेर हामी राखिदिनेछौँ। त्यस पछाडि जुनसुकै सब्जीसँग पनि र जुनसुकै अचारहरूसँग पनि यस खान सकिन्छ। सब्जी अचार यसमा मुस्नु पर्दैन, यसको अलगै टेस्टी, यो यत्तिकै पनि खान सकिन्छ। यो यत्तिकै अत्यन्तै मिठो हुन्छ यत्तिकै। र यसरी यो बनाएको यो चाहिँ ढकने यो दर हामीले सेलाइकन अथवा 1-2 दिनसम्म राखेर पनि खान सकिन्छ। यसमा किन भन्दा पानीको प्रयोग भएको छैन, यसमा दुध र घिउको विशेष प्रयोग भएको कारणले गर्दा यो बिग्रिँदैन, यो बिग्रिँदैन। र तपाईहरुलाई आज मैले यो दर पकाएको, ढकने पकाएको जुन चाहिँ भिडियो तपाईहरु समक्ष राखेको छु, के कस्तो लाग्छ पक्कै पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्।